दार्जिलिङको नर्सिङ स्कुलकी एक छात्रामाथि दुष्कर्मको प्रयास भएको घटना सार्वजनिक भएको छ। केही दिनअघि घटेको उक्त घटनाले दार्जिलिङ जिल्ला नर्सिङ स्कुलको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्नहरू खडा गरेको छ। प्राप्त जानकारी अनुसार दार्जिलिङ जिल्ला अस्पतालका वार्ड मास्टर उत्तम रोयले नर्सिङकी एक छात्रामाथि दुष्कर्म प्रयास गरेको आरोप लागेको छ। घटनापछि पीडित छात्राले दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरेकी थिइन्। सोही आधारमा प्रहरीले आरोपी उत्तम रोयलाई पक्राउ गरेको जनाएको छ। दार्जिलिङ जिल्ला अदालतका सहायक पंकज प्रसादको अनुसार पक्राउ परेका आरोपीलाई भोलि दार्जिलिङ जिल्ला अदालतमा पेश गरिनेछ। घटनाबारे थप अनुसन्धान जारी रहेको र कानुनी प्रक्रिया अनुसार अगाडि बढिने उनले जानकारी दिएका छन्।
हजुर, अस्ति एकजना नर्सिङ स्टुडेन्ट भिक्टिम गर्लले चाहिँ एउटा कम्प्लेन दिएको थियो, 4 तारिक फेब्रुअरीको दिन दिएको थियो कि चाहिँ ऊ चाहिँ घटना चाहिँ 27 जनवरी 2026को हो, बेलुकीको हो। त्यति बेला चाहिँ उसको चाहिँ हेल्थ कन्डिसन राम्रो थिएन। अन्त त्यो स्टुडेन्ट नानी, नर्सिङ नानीको चाहिँ 9-10 खेप जस्तो चाहिँ भमिटिङ भइसकेको थियो। अन्त त्यो एडभान्टेज अब उसको कन्डिसन स्टेबल थिएन। अन्त उत्तम रोय त्यो वार्ड मास्टर आएर चाहिँ उसलाई दबाई दियो। त्यहाँदेखि रुममा लग्यो होइन। त्यहाँदेखि चाहिँ त्यहाँ रुममा चाहिँ सुताइदियो त्यहाँनिर। अन्त त्यो स्टुडेन्ट चाहिँ पहिलादेखि अब एङ्जाइटीहरू भइरहेको थियो। त्यहाँदेखि अब त्यहाँनिर आफ्नो सुताइदियो। त्यहाँदेखि जब उसको अब त्यो अलिकति सेन्समा आयो, त्यति बेला देख्यो ज्याकेट खुल्ला थियो हो। र त्यहाँदेखि त्यो वार्ड मास्टर चाहिँ उसको साइडमा सुतिरहेको रहेछ। अन्त हात चाहिँ उसको प्राइभेट पार्टमा रहेछ, अन्त खुट्टा पनि खुट्टामा गाभिरहेको रहेछ। अन्त त्यो देखेर एकदमै अकमक्क भएर उठ्दा चाहिँ त्यहाँदेखि चाहिँ के गरेको भन्दाखेरि तिनीहरूको एउटा डिस्कसन भएन। त्यहाँदेखि ऊ निस्केर आफ्नो रुममा आयो डराएर। त्यहाँदेखि रुममा आएर फेरि एक घन्टा या 2 घन्टा बिचमा फेरि त्यो वार्ड मास्टर उसको रुममा आएर चाहिँ फेरि उसलाई फोर्सेबली किस गर्यो 4-5 टाइम्स। त्यहाँदेखि ऊ डराएर त्यहाँबाट गयो। त्यहाँदेखि चाहिँ ऊ डराएर यो घटना चाहिँ कसैलाई भनेको थिएन। त्यहाँदेखि पछि चाहिँ अब यो इन्सिडेन्ट आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्दा फ्रेन्ड सर्कलबाट एउटा यो पनि आयो कि पहिला पनि त्यो वार्ड मास्टरले एकजना नर्सिङ स्टुडेन्टलाई चाहिँ यस्तो मोलेस्टेसन चाहिँ गरेको रहेछ हो। त्यहाँदेखि चाहिँ निडर भएर चाहिँ उसले एउटा प्राथमिकता यो दायर गरेको थियो सदर पिएसमा र उसलाई चाहिँ एरेस्ट गरेर कोर्टमा प्रड्युस गरेको थियो सिजिएम र उसको बेल खारिज भएर चाहिँ जुडिसियल कस्टडी पठाएको छ र फेरि भोलि 12 तारिकको दिन चाहिँ उसको प्रडक्सन रहेको छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.